जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। विशेष परिस्थितिमा बनेको गठबन्धन सफल हुँदै गएको नेकपा माओवादी केन्द्रको भनाई। वैशाख 29 गतेसम्म मिल्ने ठाउँमा सहमतिको प्रयास जारी राख्ने उल्लेख। तालमेल मार्फत उम्मेदवारी दिएका व्यक्तिलाई जिताउन एक ढिक्का हुनुपर्ने सत्तारूढ पाँच दलीय गठबन्धनको निर्णय। सहमति जुट्न नसकेका ठाउँमा पनि सहमति जुटाउन आग्रह। भोलिदेखि नै मतपत्र ढुवानी गरिने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाई। 68 जिल्लाका लागि 1,54,83,000 मतपत्र छपाइसकिएको जानकारी। भारतमा थप 2500 भन्दा बढी संक्रमित, 30 को मृत्यु। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा मुम्बईको लगातार आठौं हार, लखनऊ 36 रनले विजयी। अब समाचार विस्तारमा। गोरखा भूकम्पको स्मरण गर्दै आज सातौं भूकम्प दिवस विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। 2072 वैशाख 12 गते मध्याह्न 11:56 जाँदा गोरखाको बार्पा केन्द्रबिन्दु भएर 7.6 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पले काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, नुवाकोट, धादिङ, रसुवा, गोरखा, मकवानपुर, सिन्धुली र ओखलढुङ्गा लगायतका जिल्ला बढी प्रभावित भएका थिए। यी 14 जिल्लालाई सरकारले अति प्रभावित घोषणा गरेको थियो। भूकम्पले करिब 9000 मान्छेको ज्यान लिएको थियो। अति प्रभावित 14 र कम प्रभावित 18 जिल्लामा गरी 8 लाख भन्दा बढी निजी आवासमा क्षति पुगेको थियो। भूकम्पले करिब 1500 सांस्कृतिक सम्पदामा क्षति भएको थियो। अति प्रभावित र प्रभावित जिल्लाका विद्यालय, स्वास्थ्य संस्था, सुरक्षा निकायका भवन, सडक र खानेपानी आयोजनामा भूकम्पले क्षति पुगेको थियो। 7 वर्ष अघिको भूकम्पले क्षति पुगेका संरचनाको पुनः निर्माण गर्न 2072 पुसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना भएको थियो। 1990 माघ 2 गतेको भूकम्पको सम्झनामा सरकारले 2056 सालदेखि भूकम्प सुरक्षा दिवस मनाउन थालेको थियो। दिवसका माध्यमबाट चेतना जागृत गराई भूकम्पबाट सुरक्षित बनाउने सरकारको लक्ष्य छ। नेपाल भूकम्पीय जोखिमको क्षेत्रमा पर्छ। यस अवसरमा आज विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरी भूकम्प दिवस मनाइएको छ। सुनसरीको इटहरीमा नेपाली गहनाको डिजाइन तथा सुनचाँदी व्यवसाय गर्दै आएका कर्णबहादुर विश्वकर्माले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफैले बनाएको श्रीपेच र राजदण्ड उपहार दिएका हुन्। आइतबार झापाको चन्द्रगढी विमानस्थलमा उनले पूर्व राजालाई सो उपहार दिएका हुन्। झन्डै 2 वर्ष अघि कोरोना संक्रमण रोकथामका लागि भएको लकडाउनका बेला उनले 3 महिना लगाएर श्रीपेच र राजदण्ड निर्माण गरेका थिए। श्रीपेचमा सुन, चाँदी, मोती तथा बहुमूल्य रत्न लगायत जडान गरिएको छ। श्रीपेचका लागि 5 लाख रुपैयाँ हाराहारीको रत्न प्रयोग गरिएको विश्वकर्माले बताएका छन्। उनले आफू राष्ट्रवादी र राजसंस्थाको पक्षधर रहेको बताउँदै सो श्रीपेच पूर्व राजालाई दिनकै लागि बनाएको उल्लेख गरे। उनले भने, राजालाई उपहार दिने भनेर नै बनाएको थिएँ, तर उहाँलाई दिनका लागि शुभ साइत मिलेको थिएन। झापा आउनुभएको अवसरमा मैले चन्द्रगढी विमानस्थलमा पुगेर उहाँलाई हस्तान्तरण गर्न पाएँ। श्रीपेच लिँदै पूर्व राजा शाहले धन्यवाद दिएको र निकै हर्षित भएको विश्वकर्माले बताए। नेकपा माओवादी केन्द्रले विशेष परिस्थितिमा बनेको गठबन्धन सफल हुँदै गएको जनाएको छ। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले स्थानीय तहको निर्वाचनमा तालमेल गर्न गठबन्धन सफल भएको भन्दै केही विषयमा सहमति खोज्ने प्रयास जारी रहने बताउनुभयो। उहाँले वैशाख 29 गतेसम्म मिल्ने ठाउँमा सहमतिको प्रयास जारी राख्ने उल्लेख गर्नुभयो। महराले बाहिर प्रचार गरिए जस्तो गठबन्धन टुट्ने अवस्था नरहेको समेत बताउनुभयो। उहाँले स्थानीय तहका निर्वाचनका लागि अपिल जारी रहेको र माओवादीले स्थानीय तहबाट नै घोषणा पत्र निकाल्ने बताउनुभयो। त्यस्तै उहाँले असन्तुष्ट पक्षसँग निरन्तर छलफल हुने जिकिर गर्नुभयो।
यो जुन उद्देश्यमा आधारित भएर गठबन्धन बनेको थियो, प्रतिगमनको विरुद्धमा अग्रगमनको पक्षमा संविधानलाई जोगाउनुको निमित्त हामीले एउटा यो गठबन्धन सुरु गरेको छ। यो सफल भएको छ। अहिलेसम्म अझ बिहान एकजना एक गठबन्धनको 5 पार्टीका एक पार्टीका नेताले भने पनि हामी वास्तवमा सफल हौँ भन्ने नै छ। मैले पनि यहाँहरूलाई सफलताको सन्देश दिन चाहन्छु। अब अझ अगाडि बढ्दै जान्छ। यो एउटा कुरा। अर्को कुरा अब यो घोषणापत्र, तेस्रो कुरा घोषणापत्र र अपिलको कुरा आएको छ। हामीले हाम्रो पार्टीको तर्फबाट अपिल जारी गरेका छौँ। यो अपिल वास्तवमा तपाईँहरूको त मेलमा सबै आएको छ, नभए भरेभेलिसम्म सबै जान्छ, अहिले पनि दिन्छौँ हामी। यो हामीले अपिल जारी गरेका छौँ र हामीले के भनेका छौँ भने केन्द्रीय स्तरबाट भन्दा स्थानीय स्तरबाटै घोषणापत्र आफ्नो विशेषतामा निकाल्ने भनेका छौँ। हामीले त्यसो किन भन्यौँ भन्दाखेरि दुईवटा कुरा छ। एउटा कुरा पश्चिममा दलहरूको विशेषता र पूर्वमा ताप्लेजुङको विशेषता मिल्दैन, विशेषता अलिकति फरक हुन्छ। जेनरल ओरिएन्टेसन यो आधार हो, तर विशेषतामा आधारित भएर आफ्नो स्थानीय इलाकाले, स्थानीय निकायले घोषणापत्र निकाल्नेछन्। एउटा कुरा यो विशेषताका कारणले भयौँ। दोस्रो कुरा हामीले स्थानीय निकायलाई पावरफुल भनेका हो, अलि शक्तिशाली बनाउने भनेकै हो। त्यो प्रक्रिया सुरु भएकै छ। हामी सकेसम्म केन्द्रीकृत शक्तिलाई विकेन्द्रित गर्ने यो नारा पहिले दिएको थियो। सिंहदरबारको सत्तालाई हामीले जनतासम्म पुर्याउँछौँ भनेकै छौँ। त्यस कारण हामीले के अधिकार हामीले तल दिन चाहन्छौँ, त्यस कारणले पनि घोषणापत्र स्थानीय निकाल्ने।
उहाँले भरतपुर, तुलसीपुर लगायतका विभिन्न स्थानमा गठबन्धनको उम्मेद्वारले उत्साहपूर्ण मनोनयन दर्ता गरेको दावी गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठसँग नेपालका लागि विश्राम पश्चात अब बाँकी समाचार। स्थानीय तहका लागि काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका तर्फबाट उम्मेदवारी दर्ता गराउनुभएका केशव स्थापितले आफ्नो जित सुनिश्चित रहेको दावी गर्नुभएको छ। सोमबार उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले आफ्नो विकासको योजना देखेर जनताले विजयी गराउने बताउनुभयो। स्थापितले एकीकृत अवधारणा ल्याउने र महानगरभित्रको शैक्षिक सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मान्छेमा उत्साह छ, यो केशव स्थापितले के गर्छ भनेर मान्छेमा यो सभागृह कसले लिएको? केशव स्थापितले। ऊ त्यहाँ तपाईँ ओभरहेड ब्रिजमा को हो? मै हो। बाटो चौडा गरे को हो? मै हो। सिंहदरबारमा चाहिँ त्यो अहिले देखेको बगैँचाको रुख को हो? मै हो। ओभर यो ल्यान्ड पुलिङ भने को हो? जहाँ गयो केशव स्थापित भयो। मेरो टिम त अब यहाँ यङ मान्छे, अब कुनै प्रतिस्पर्धा बाँकी छ भनेको, तर फेरि प्रतिस्पर्धा त गर्नु पऱ्यो। सिस्टमले प्रतिस्पर्धा गर्ने एउटा कुरा हो होइन। र म वर्ल्ड 2004मा वर्ल्ड मेयर, सक्सेसफुल मेयर है, सबैभन्दा इनोभेटिभ मेयरमा विश्व कन्टेस्टमा चौथो भएको मान्छे, चौथो भएको भनेपछि प्रमाणित मान्छे हो नि। मेरो पार्टीले त प्रमाणित मान्छे पठाउनु पर्छ भनेर पठाएको छ। प्रमाणित चाहिँ हाम्रो सुनिताजी हो। उहाँको स्किलको बारे तपाईँले हेर्नुहोस् त, एक दिन लाग्छ, डबल जति ल्याउँछ होला। गठबन्धनको डबल लेखेर राख्नु है, गठबन्धनको डबल। अब गठबन्धनले हामी 70 ल्यायो भने 140 त ल्याउनु पऱ्यो, 1,40,000 ल्याउनु पऱ्यो होइन। यो केशव स्थापित र यो टिमको भोट कम भन्यो भने उहाँहरूले कम ल्याउनु पऱ्यो, तर डबल चाहिँ ल्याउने है। उहाँहरूले 40 ल्यायो भने मलाई पनि सजिलो भयो होइन, 80 मात्र ल्याए पुग्यो। प्रतिस्पर्धामै आयो भने उहाँले 60 ल्यायो भने 1,20,000 ल्याउनु पऱ्यो।
त्यस्तै एमालेका तर्फबाट महानगरको उपप्रमुखमा सुनिता डंगोललाई पनि उम्मेदवारी दर्ता गराउनु भएको थियो। त्यस्तै वरिष्ठ कलाकार मदन दास श्रेष्ठले काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले राप्रपाबाट उम्मेदवारी दिनुभएको हो। उम्मेदवारी दर्तापछि श्रेष्ठले काठमाडौँको विकासका लागि प्रतिबद्ध भएर लाग्ने बताउनुभयो।
बाट काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा म प्रस्तुत भएको छु र मसँग हुनुहुन्छ हाम्रो उपमेयर राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट विनिता मगैया। र आज हाम्रो यो मनोनयन दाखिला गर्ने सिलसिलामा हामी यो राष्ट्रिय सभागृहको प्राङ्गणमा आइपुगेका छौँ र मलाई विश्वास छ हाम्रो महानगरपालिकाका आम जनताहरूले एक मतसहित यो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रस्तुत भएको महानगरपालिकाको प्रमुखको रूपमा रहेको व्यक्तिलाई विजयी गराएर पदस्थापना गर्ने छ भन्ने मलाई दृढ विश्वास छ।
त्यस्तै विनया मगैयाले सोही पार्टीका तर्फबाट उपमेयरमा उम्मेदवारी दिनुभएको छ। निर्वाचन आचार संहिता 2078 मा राजनैतिक दल, तिनका नेता, कार्यकर्ता र उम्मेद्वारहरूले कुनै क्लब, सामाजिक संस्था, धार्मिक संस्था, आमा समूह, गैर सरकारी संस्था, आश्रम जस्ता संस्थालाई नगद वा जिन्सी वितरण गर्न, अनुदान वा आर्थिक सहायता, चन्दा, पुरस्कार दिन वा दिने घोषणा गर्न नहुने उल्लेख छ। तर अहिले नेपालगञ्जमा मुख्य चोकहरू सबैजसो दलका झण्डा र प्रचार सामग्रीले रंगिन थालिसकेका छन्। त्यसमा पनि ठूला भनिएका दलका झण्डाहरूको बाहुल्यता देखिन्छ। वर्षभरि जनताका मुद्दासँग सरकार नराख्ने दलहरू चुनावको बेला भने तडक भडकपूर्ण तवरले मतदातालाई प्रभावित पार्ने ध्याउनमा लागेका छन्। यति बेला नेपालगञ्जमा झण्डा र प्रचार सामग्री उत्पादनको बजार तातिएको छ। निर्वाचन आचार संहितामा प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अंकित लोगो वा स्टिकर वा कपडा, मास्क, लकेट लगाउन, झोला बोक्न नहुने उल्लेख छ। नेपालगञ्ज वडा नम्बर 3 मा रहेको एक झण्डा सप्लायर्सका सञ्चालकले राजनीतिक दलहरूले झण्डा मात्रै नभई स्कार्फ, टी-सर्ट लगायतका प्रचार सामग्रीहरूको अर्डर दिइसकेको बताए। निर्वाचन आचार संहिताको पालना नभई रहनुमा निर्वाचन गराउने निकायको ढिलासुस्ती मुख्य कारण देखिएको छ। निर्वाचन आयोगले मंगलबारदेखि मतपत्र ढुवानी सुरु गर्ने भएको छ। निर्वाचन आयोगले सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 80% मतपत्र छपाईको काम सकिएको र बाँकी मतपत्रको पनि छपाई जारी रहेको बताए। निर्वाचन आयोगले 77 वटै जिल्लामा निर्वाचन सामग्री पठाउने क्रम गरेको छ। वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु गर्ने तयारी भएको छ, प्रवक्ता पौडेलले भने। उनका अनुसार हालसम्म 68 जिल्लाका लागि 1,54,83,000 मतपत्र छपाई सकिएको छ। निर्वाचन आयोगले 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरेको छ। आयोगले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न सम्बन्धित सबै पक्षलाई पनि सचेत गराएको छ। निर्वाचन आयोगले सरुवा, पदस्थापना वा काजमा खटाइएका कर्मचारीहरूलाई निर्वाचन सम्पन्न गराउने प्रयोजनका लागि तोकिएको ठाउँमा यही वैशाख 15 गतेभित्र अनिवार्य रूपमा हाजिर हुने व्यवस्था मिलाउन पनि सम्बन्धित पक्षलाई पुनः निर्देशन दिएको छ। निर्वाचन आयोगले हालसम्म निर्वाचनको
जी नेपाल HD television अब तपाईँ सँगसँगै।